नमस्कार, म डाक्टर रंगिना लाइकङबम, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। खास गरी दूरबीनको माध्यमबाट गर्ने उपचार हामी एन्डोस्कोपिक गाइनोकोलोजिस्ट भनेर भनिन्छ। आज म अलिकति एन्डोस्कोपिक गाइनोकोलोजीको बारेमा भन्न चाहन्छु। हाम्रो देशमा यस्तो हेर्दाखेरि चाहिँ it's more of open surgery. कुनै पनि पाठेघर सम्बन्धीको लागि उपचार गर्न पर्दाखेरि चाहिँ आजकल अहिलेसम्म पनि even in 21st century in Nepal open सर्जरीको practice चाहिँ it's almost 90 to 95% भइ नै रहेको छ। But other part of the वर्ल्डमा हेर्ने बेलामा चाहिँ अहिले पाठेघर सम्बन्धी हरेक उपचार अपरेसन गर्न परे पनि र कुनै कारणले पाठेघरको कुनै समस्याले गर्दाखेरि चाहिँ के हेर्न परे पनि चाहिँ है it's only ल्याप्रोस्कोपिक सर्जरी भनेको चाहिँ पेटै नचिरिकै दूरबीनको माध्यमबाट गर्ने अपरेसनले चाहिँ हामी ल्याप्रोस्कोपिक सर्जरी भनेर भनिन्छ। So what is the difference between open surgery र ल्याप्रोस्कोपिक सर्जरीको बारेमा पनि म भन्न चाहन्छु। अब खास गरी कसैको पाठेघरमा ट्युमर आएको छ अथवा ब्लिडिङले गर्दाखेरि अथवा कुनै कारणले गर्दाखेरि चाहिँ पाठेघर अथवा डिम्बाशय अथवा कुनै अपरेसन गर्न परेको खण्डमा चाहिँ पहिला पहिलाको तुलनामा चाहिँ ओपन सर्जरी जुन गर्ने बेलामा चाहिँ हामी हाराहारी 10 सेन्टिमिटर जति पेट चिर्न पर्थ्यो, जुन ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ एउटा सानो प्वाल 1 सेन्टिमिटरको प्वालबाट चाहिँ हामी क्यामेरा छिराउँछौँ र दुईटा कि तिनवटा प्वालबाट चाहिँ औजारको माध्यमबाट चाहिँ उपचार गर्न पाइन्छ। अर्को कुरा चाहिँ पेट चिर्ने भन्ने बित्तिकै जति चिरिन्छ त्यति नै दुखाइ बढी हुन्छ। एनेस्थेसिया भनेको त अलि समयको लागि मात्रै हुन्छ, त्यस पछाडि त नदुख्ने औषधि नै हो हामीले पोस्ट अपरेटिभ पिरियडमा चलाउने भनेको चाहिँ। सो जति चिर्यो त्यति नै दुखाइ बढी हुन्छ। सो ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ मिनिमल इन्भेसिभ सर्जरी भनेको चाहिँ चिर्न पर्ने ठाउँ नै एकदमै कम र एकदम सानो सानो चिरेको भएर कारणले चाहिँ दुखाइ एकदम कमै मात्रामा कमै कमै हुन्छ। It's almost निल नै भन्छ। पोस्ट अपरेटिभ पिरियडमा हामी 24 घन्टा पछाडि चाहिँ पेन रिलिफ हुने औषधि चलाउन पर्ने यी एकदमै कमै पेसेन्टमा हुन्छ। अर्को कुरा चिर्ने भन्ने बित्तिकै चाहिँ चान्सेस अफ इन्फेक्सन, जति चिर्यो इन्फेक्सन, चान्सेस अफ इन्फेक्सन, घाउ पाक्ने समस्या हुने डर हुन्छ एउटा पोस्ट अपरेटिभ पिरियडमा। तर ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ एकदम सानो चिर्ने भएको कारणले चाहिँ it's almost nil, 0.01% भन्छौँ हामी, इन्फेक्सन हुने चान्सेस चाहिँ एकदमै कमै हुन्छ। एन्ड अबभ एन्ड अल हामी एन्टिबायोटिकको प्रयोग, जुन एन्टिबायोटिकको प्रयोग हुन्छ घाउ नपाकोस् भनेर, त्यसको प्रयोग पनि हामी एकदमै कमै मात्रामा गरिन्छ ल्याप्रोस्कोपिक सर्जरीमा चाहिँ। अर्को कुरा अपरेसन गर्ने भन्ने बित्तिकै बिरामीको एउटा कुरा के हुन्छ, पेसेन्ट पार्टी आत्तिहाल्छ, ब्लड कति ल्याउनु पर्छ डाक्टर, हामीले चाहिँ अब यत्रो ठुलो अपरेसन हुन लागिरहेको छ, ट्युमर फाल्न लागिरहेको छ भनेर। ओपन सर्जरीहरू गर्ने बेलामा चाहिँ हामी ब्लड एरेन्जमेन्ट गर्छ, बट इन ल्याप्रोस्कोपिक सर्जरी पेसेन्टको हिमोग्लोबिन मेन्टेन छ, हिमोग्लोबिन नर्मल छ भने पनि चाहिँ हामी 99.9% पेसेन्टहरूमा चाहिँ रगत ल्याउनु भनिँदैन, किनभनेको चाहिँ it's a minimal blood loss surgery. Energy सोर्सले टाका लगाइदिँदैन, यहाँ चाहिँ हामीले एनर्जी सोर्सको माध्यमबाट गर्ने भएको कारणले चाहिँ हामी मिनिमल ब्लड लस हुनेको कारणले गर्दा हामी ब्लड एरेन्जमेन्टको लागि पनि खास गरी हामी प्राय पेसेन्ट्सहरूमा चाहिँ हामी भनिँदैन। अर्को कुरा ल्याप्रोस्कोपिक सर्जरी why भनेर पेसेन्ट्सहरूले पनि सोध्नुहुन्छ कि हामीलाई, it's a minimal invasive surgery भनेर भनिन्छ। हरेक कुरामा हेर्दाखेरि चाहिँ ओपन सर्जरी भन्दा पनि it's much better भनेर यो धेरै रिसर्चहरू गरिसकेपछि आएको यो एउटा प्रविधि हो, जुन नेपालको लागि चाहिँ it's a very fertile market, किनभनेको चाहिँ यो एकदमै नेपालमा धेरै ठाउँमा उपलब्ध नभएको कारणले र डक्टर्सहरू धेरै ट्रेन नभएको कारणले चाहिँ patients are in confusion state कि यो राम्रो हो कि यो राम्रो होइन भनेर। बट म एउटा कन्फ्युजन चाहिँ के यो भिडियो मार्फत चाहिँ के क्लियर गर्न चाहन्छु भने चाहिँ it's a 100 years पुरानो प्रविधि हो र यो प्रविधि धेरै पुरानो, अरू देशमा चाहिँ धेरै वर्षौँदेखि चलि नै रहिरहेको छ। But in our country due to various reasons होइन, म एउटा रिजन त म सधैँ पेसेन्ट पार्टीले के भन्छु भने चाहिँ because you all have not demanded, तपाईँहरूले नै यो उपचार राम्रो छ, यस्तो उपचार यस्तो प्रविधिबाट उपचार गरिदिन पर्छ भनेर यहाँहरूले डिमान्ड नगरेको भएर भने चाहिँ we doctors have not updated भनेर भन्न चाहन्छु। So you have to demand कि संसारमा अरू ठाउँमा के राम्रो भइरहेको छ, the demand should come from the patients. So त्यसले गर्दाखेरि।
चाहिँ यहाँहरूलाई यसको बारेमा जनचेतना जानकारी हुनपर्छ, त्यसपछि पो हामी अपडेट हुने हो। सो यो सुविधा चाहिँ नेपालको थोरै एकदमै धेरै ठाउँमा पनि छैन, but this is one of the best treatment भनेर मानिन्छ। र ल्याप्रोस्कोपिक सर्जरी पनि डिफ्रेन्ट तरिका हुन्छ। जुन हामीले गर्ने तरिका चाहिँ it's a normal ल्याप्रोस्कोपिक भनेर भन्न मिल्छ। सिङ्गल पोर्ट सर्जरी पनि हुन्छ, भनेको चाहिँ एउटा प्वाल मात्रै पारेर पनि गर्न मिल्छ। The instruments are different, अलि अझै महँगो हुन्छ। र अर्को मिनी ल्याप्रोस्कोपी भनेर पनि आइसकेको छ, जहाँ 1 सेन्टिमिटर चिर्न पर्ने ठाउँमा चाहिँ आधी सेन्टिमिटर मात्रै चिर्ने र आधा सेन्टिमिटर चिर्ने ठाउँमा चाहिँ 0.3 सेन्टिमिटर मात्रै चिर्ने। सो यसको पनि इन्स्ट्रुमेन्ट्स डिफ्रेन्ट हुन्छ। So world is developing, it's 100% scientifically र रिसर्चबाट प्रुफ्ड भइसकेको कुरा हो। It's one of the best उपचार हो भनेर। त्यसले गर्दाखेरि चाहिँ यसबाट चाहिँ डराउन पर्ने, यो प्रविधिबाट चाहिँ कतिजनाले भन्छ आधी टुक्रा छुटिन्छ, आधी टुक्रा मात्रै निस्किन्छ। This is all fact कुरा हो, फ्याक्ट कुरा होइन, it's all myth. यो भ्रम मात्रै हो। यो संसारको अरू कुनामा सबै ठाउँमा चाहिँ यही प्रविधिबाट उपचार भइरहेको छ भने हाम्रो ठाउँमा मात्रै त्यो यस्तो कम्प्लिकेसन्स हुन्छ जस्तै लाग्दैन। स्त्री रोग सम्बन्धी भन्ने बित्तिकै बच्चा पाउने जुन नर्मल डेलिभरी हुन्छ र बच्चा पाउने क्रममा चाहिँ नर्मल डेलिभरी हुन सकेन, के कारणले चाहिँ अपरेसन गर्न पर्यो भनेको यो दुईटा बाहेक हरेक उपचार स्त्री रोगको यो दूरबीनको माध्यमबाट पनि हामी गर्न सकिन्छ। खर्चको बारेमा पनि म भन्न चाहन्छु, it depends on the ट्युमरको साइजमा पनि। ट्युमरको साइज जति ठुलो हुँदै जान्छ त्यति नै इन्स्ट्रुमेन्ट्सहरू प्रयोग गर्ने पनि त्यही डिफ्रेन्सेस हुन्छ। बट एकदम खर्चै नबिहोर्न नसक्ने नेपालीहरूलाई धेरै कुराहरूमा पनि यो कुरा पनि उठेको छ होइन कि यो एकदमै महँगो छ कि भनेर। यो महँगो छैन। यहाँहरूलाई कम्पेयर गरे पनि कुनै कुनै हस्पिटलको ओपन सर्जरी भन्दा पनि हामीले सस्तो राखेको छ। तर यो डिपेन्ड हुन्छ, अब ठ्याक्कै कति खर्च लाग्छ भनेको चाहिँ ट्युमरको साइजको हिसाबले। सानो ट्युमर छ भने चाहिँ त्यही हिसाबले इन्स्ट्रुमेन्ट प्रयोग हुन्छ, त्यही हिसाबको समय कम लाग्छ। एकदम ठुलो छ भने चाहिँ सानोको हिसाबले हुँदैन, इन्स्ट्रुमेन्ट प्रयोग हुने, इन्स्ट्रुमेन्ट अझै थप्ने, त्यही हिसाबले पनि हाम्रो चार्जेसहरू डिफ्रेन्ट हुन्छ। मानौँ नि 5 सेन्टिमिटरको ट्युमर फाल्न लागिरहेको छ भने चाहिँ ओपन सर्जरी गर्ने बेलामा र यो ल्याप्रोस्कोपिक सर्जरी गर्ने बेलामा चाहिँ समय अलमोस्ट सेम हुन्छ। बट 15 सेन्टिमिटर 20 सेन्टिमिटरको ट्युमर फाल्न लागिरहेको छ र हामी ओपन सर्जरी र यसमा के डिफ्रेन्स छ भने चाहिँ ओपन सर्जरीमा पक्कै कम समय लाग्छ, किनभने त पेट चिरेर गर्ने भने चाहिँ त्यो ट्युमरै डल्लो पारेर निकाल्ने हो। बट यहाँ त हामी 1 सेन्टिमिटर मात्रै चिर्न लागिरहेको छ नि, त्यसले गर्दाखेरि चाहिँ ट्युमरलाई चाहिँ हामी टुक्रा टुक्रा पारेर मोर्सलेटर भनेको एउटा मसिनले निकाल्न पर्छ। सो ट्युमरलाई चाहिँ एउटा सानो कुरा बुझ्ने गर्दाखेरि चाहिँ लेमन ल्याङ्ग्वेजमा चाहिँ ग्राइन्ड गरेर निकाल्ने हो। त्यसले गर्दाखेरि चाहिँ त्यो ग्राइन्डिङ फेजको समय चाहिँ अलिकति बढी लाग्छ। सो जति ठुलो ट्युमर हुँदै जान्छ त्यति नै समय चाहिँ बढी लाग्दै जान्छ। बट जुन नर्मल किसिमको जुन ट्युमरहरूको साइज हुन्छ, ओपन सर्जरी र यो सर्जरी is almost same समय, अलिक अझै पनि कम लाग्न सक्छ ल्याप्रोस्कोपिक सर्जरीमा, किनभने त यसमा सिलाउन पर्दैन हामीले। ओपन सर्जरी भन्ने बित्तिकै चाहिँ जति त हामीले काट्यो तलसम्म छालादेखि लिएर पुग्ने पाटेको पुग्नेसम्म जुन लेयर्सहरू काटेको हुन्छ त्यो लेयर्सहरू चाहिँ सबै सिलाउन पर्छ। बट इन ल्याप्रोस्कोपिक सर्जरी हामीले सिलाउन पर्दैन। ल्याप्रोस्कोपिक सर्जरी भन्ने बित्तिकै सबभन्दा best part of laparoscopic surgery is रिसर्चले भन्छ 7 days of normal rest भनेर। बट इन माइमा 4 वर्ष भइसकेको छ यो प्रविधिबाट अपरेसन गर्न थालेको नेपालमा र मैले आफ्नो पेसेन्टहरू चाहिँ प्रायः जसो 24 आवर्समा म जस्तो आज अपरेसन गरेको बिरामीहरू चाहिँ भोलिपल्ट घर पठाइसकेको हुन्छ र फोर्थ डेमा म एक दिन चाहिँ म हेर्न बोलाउँछु, फोर्थ डेमा ड्रेसिङको लागि। त्यस पछाडि चाहिँ अफिस गोइङ लेडिजहरू छ, घरमा काम गर्ने, खानासाना पकाउनेहरू छ भने चाहिँ बाई फिफ्थ डे स्टार्टेड भनेर भन्छ। हेभी वर्क अफकोर्स नो, हामीले हेभी वर्कको लागि चाहिँ एकदमै भारी बोक्ने, तलमाथि गर्ने चाहिँ हामी पनि नो नै भन्छु। तर नर्मल एक्टिभिटिज, अफिस जान पर्यो अथवा घरमा अलिकति तरकारी काट्न पर्यो, खाना पकाउनु पर्यो, it's all normal activities, यो कुराहरू चाहिँ गर्न पाइन्छ भनेर। सो रिसर्चले भनेको जुन 7 डेज भनेको जुन छ, सो मैले चाहिँ आफ्नो आफ्नो जुन कुरा निकालेको छ रिसर्चमा 7 डेज मात्रै भनेको भएर पनि मेरो आफ्नो पेसेन्ट्सहरूमा चाहिँ it's fourth day कि फिफ्थ डे नै हो।
Thank you doctor साहब।
Thank you.